सोचे जस्तो हुन्न जीवन, चाहे जस्तो हुन्न जीवन, जस्तो भोग्यो त्यस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। नमस्ते सेवारो, न्यानो न्यानो साहित्यिक अभिवादन। यिनै साहित्यिक कोसेली यहाँहरूमा समर्पण गर्दै खहरे जिन्दगी भाग 3 वाचन गर्दैछु म। तपाईहरूको सुख दुःखको साथी म दुखी रहेको सन्देश। मेरो जीवन कहानी यसरी सुरु हुन्छ। हो मेरी रानी, तिमीबाट धेरै कुरा सोचेको थिएँ, तर पटक पटक फोन हुँदा भन्न सकेनौ केही कुरा। मात्र हामी साथी साथी। सोनी कतै रिसाउली भन्ने डर थियो, कतै सोनीको दिल दुख्ला क्यारे I love you शब्दले। सोनी कहाँ तिम्रो दिल दुखाउन सक्थेन म, तर म यही एउटा विचारमा नै अल्झिएँ। हो सोनी, साथीको नाताबाट प्रेमको र जीवनसाथीको राय कसरी माग्न सक्छु र? एक मनले सोचियो। यी कुरा अघि सारे नाइ नभन्दी सोनीले। जीवनको पहिलो साथी, पहिलो यात्रा, तर सोनी भाग्यले ठगिएको पुरुष हुँ म, कमलको फुल हुँ म, हिलोमा फुल्न पाए पनि राम्रो हुने थियो, तर सोनी फुलिरहन सकिन। हिलोमा भए पनि फुलिरहन पाए राम्रो हुने थियो। हो सायद सोनी, हुरी बतास र वज्रपात कहाँ सहन सकिँदो रहेछ। सोनी, जीवनका रणसङ्ग्रामबाट सन्यास लिन मन लाग्छ घरिघरि, तर सोनी तिम्रो प्रतिबिम्ब नाचिरहन्छ मेरा नयनभरि। सोनी मलाई कहिलेकाहीँ लाग्छ पारी पारी डाँडामा एक्लै गाडेर छोडेको लास जस्तो, जहाँ नितान्त एक्लै छु। कहिलेकाहीँ एकान्त परिवेश बनाएर एकान्तमै हराइरहँ जस्तो। जीवनको दौडानमा, प्रेमको परीक्षामा नदीको उल्टो धार त के, मृत्युलाई पनि जित्न सक्छु भन्ने मान्छे आजको परिवेशलाई अन्दाज गर्न सक्दिनँ, गाह्रो छ सोनी। गुलाबको फुल सुन्दर हुन्छ, तर बोटभरि बल्छी बल्छी मात्र। त्यस्तै कसैको जीवन सुखै सुखमा, कसैको दुःख र आँसु जे भए पनि सुख दुःख हो जिन्दगी, हाँसो रोदन हो जिन्दगी। तर सोनी, एउटा महान मान्छेले भनेका छन्, यदि ईश्वर दुःखमा तेरो बास हुन्छ भने अझ बढी बास गर। हो, एउटा महान मान्छेले भनेका छन्, ईश्वर दुःखमा तेरो बास हुन्छ भने अझ बढी बास गर। हो सोनी, हाँसोभन्दा आँसु ठुलो हुन्छ रे। थोरै हाँसोको लागि धेरै आँसु बगाउनु पर्ने हुन्छ सोनी। सपनाभित्रका सपना र जिन्दगीभित्रका जिन्दगी चित्रण गर्न मन लागेको छ सोनी। हिउँदको दिन, ठन्डा मौसम, तर सूर्यका किरणहरू न्यानो पारिरहेको छ। त्यही अविस्मरणीय क्षण हो। बगैँचामा भमराहरू रमाइरहेका छन्। सुनौलो बिहानी अङ्कित गरिरहेका ती फुलका गुच्छाहरू हातमा लिइरहेको छु। सोनी, मलाई थाहा छ पहाडबाट फोहोर बर्साउँदैन भनेर। म पहाडको छेउमा उभिरहेको छु अनि सुनेको छु दुःखपछि सुख पाउने मान्छेहरू साह्रै अभाग्य हुन्छन् रे। पहाडबाट खसेको ढुङ्गाहरू छन् सोनी। झरनाको भेल भनौँ या नियतिको खेल भनौँ, तर पहाडको मुनि उभिरहे सारा जिन्दगीभर। सोनी, आज त्यही कथा जस्तै जिन्दगी तिमी सामु उल्लेख गर्न चाहन्छु। तिमीबाट धेरै टाढाको अविकसित बस्तीबाट यही पार्सल पठाएको छु। विक्रम सम्वत 2049 9/5 मेरो जन्म भएको थियो। मानिसको जीवन त केवल धरतीको पाहुना र सुकेको पात र पतझड रहेछ क्यारे। हुरी बतासले जता जता उडाइलान्छ त्यतै त्यहीँ जानुपर्ने। कुनै समय बसन्तको संसार, कुनै समय उजाड मरुभूमि, जहाँ बाह्रै महिना खडेरी र 24 घण्टा विरहले जलाउने गर्छ। एउटा नराम्रो काम गरौँ, हजारौँ राम्रो काम गर्नुपर्छ।
जहाँ कसैलाई काटमार गर्नु मात्र अपराध होइन, कसैको मन दुखाउनु पनि महापाप हो। यसरी जिन्दगीका महान लक्ष्यसँगै पाइलाहरू बढाइरहेको छु। सोनी, समयको परिस्थितिले कहिलेकाहीँ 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 डुब्दै जाने जीवनको परिवेशमा कहिलेकाहीँ ती मेरा खुसी र दुःखलाई अनुवाद गर्न मन लाग्छ। सोनी, ती खुसीहरू कहिलेकाहीँ सार्दा सार्दै भावनाको यो गहिराइमा डुबेर अतीततिर फर्कन मन लाग्छ। फेरि सोनी, हाँसोभन्दा आँसु ठुलो जीवनका हरेक मोडहरूमा यही शब्द प्यारो बनेर आउँछ। सोनी, बाल्य अवस्था कसरी बित्यो थाहा भएन। जुन अन्दाज अन्जान एउटा फुल बनी फुल्न पुगेछु। हो, झरेर जाने पात, मरेर जाने जिन्दगी, अमर को छ र यो दुनियाँमा? को सदा सदा बाँचिरहन्छ र? मान्छे सबै दुई दिनको पाहुना हो, मान्छे सबै दुई दिनको पाहुना। मलाई सम्झी रोयौ भने आँसु पुस्ने हात हुन्छु, तडपाईमा पियौ भने तिमीलाई लाग्ने मात हुन्छु। देख्न मैले नपाए नि टाढा भयौ सधैँ, देख्न मैले नपाए नि टाढा भयौ सधैँ, विपनीमा नभए नि सपनीमा साथ हुन्छु, विपनीमा नभए नि सपनीमा साथ हुन्छु। हो सोनी, पर्खिबस, म तिम्रो छाया बनी आउँछु, जुनीभरि अजम्बरी माया बनी आउँछु। झरेर जाने पात र मरेर जाने जिन्दगी हो सोनी। सोनी, तिम्रो र मेरो सम्बन्धको प्रशंसा गर्न अनुमति चाहन्छु। तिमी मेरो पहिलो प्रेम, तिमी मेरो अन्तिम प्रेम। प्रेम पनि अब प्रशंसा गर्दै लान्छु। कसरी भयो पहिलो प्रेम, कसरी भयो अन्तिम प्रेम र कसरी प्रेम गर्न थाले। हो सोनी, सबैभन्दा पहिले म प्रशंसा गर्न चाहन्छु प्रेम के हो। प्रेम हृदयको ढुकढुकीमा सजाइराख्ने मानसिक रोग हो। प्रेम एउटा असल व्यक्ति प्रेम बिना बाँच्न सक्दैन। प्रेम र माया बिना बाँच्ने व्यक्ति कि त संसारको महान व्यक्तिभन्दा उत्तम श्रेणीको व्यक्ति हो, कि त निर्जीव पत्थर हो। जब मानिसलाई केही नपुगे जस्तो, केही नभए जस्तो एकान्त परिवेशलाई प्याराग्राफसहित उतार्न थाल्छ, आँखाभरि र मुहारभरि प्रतिबिम्ब सलबलाउन थाल्छ, कलेजोको मध्यभागमा अङ्कुश लागेर आउँछ, मुटुको मार्गदर्शनमा किलो भएर गाडिन थाल्छ, झिक्न खोज्यो शरीर नै प्यारालाइसिस भएको बिरामीको झैँ थरथराउँछ, हरेक क्रियाकलापमा उसलाई आधार बनाउँछ। यसरी नै प्रेम प्रकट हुँदै जान्छ। प्रेम आफैमा धर्म, त्याग, तपस्या छ। प्रेममा बाहिर आँखाले होइन, भित्र आँखाले हेर्नुपर्छ। हो मेरी रानी, प्रेम चोखो तृष्णा लालायत हुनुपर्छ। हो मेरी रानी, प्रेम चोखो तृष्णा लालायत हुनुपर्छ।
टाढा भए याद आज, टाढा भए साथहरू, टाढा भए याद आज, टाढा भए साथहरू, वसन्तमै ओइली गए रहर लाग्दा रातहरू, वसन्तमै ओइली गए रहर लाग्दा रातहरू, नमिठो नै लागिरहे हर रात हर दिन, जता जाउँ तिम्रो याद आउन थाल्यो किन किन, जता जाउँ तिम्रो याद आउन थाल्यो किन किन। आजका बसाइबाट बिदा हुन चाहन्छु। प्राविधिक भाइ प्रवीण लिम्बूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता भेट्ने बाचाका साथ हजुरहरूको सहयात्री साथी म दुखिरहेको सन्देश। हस्त नमस्ते, सेवारो।